विशेष गरी अहिले चाहिँ तीन तहको सरकारको समन्वय, सहकार्य र सहअस्तित्वको विषयमा कुरा भयो र प्रधानमन्त्रीज्यूले हामीले पनि कहिले बोलाउनुहुन्छ भन्ने लागिरहेको थियो। अब यो अहिले समन्वयको बैठक, यो पहिलो प्री बैठक हो। अहिले खासै यो आर्थिक वर्षमा के के अप्ठ्यारो छ, प्रदेशको के के समस्या छ र सङ्घीय सरकारसँग चाहिँ के छ भन्ने कुरामा कुरा भयो। त्यसपछि हामीले अब अहिले समानीकरण, सशस्त्र विशेष अनुदान यिनीहरूको चाहिँ अब हिजोको दिनमा भन्दा घट्दै आएको छ। पहिला चाहिँ के छ भने एउटा सशस्त्र अनुदानहरूको कुराहरू यो चाहिँ हिजो 100 करोड थियो, 150-50 करोड गर्ने थियो, त्यसलाई घटाएर 30मा पुग्यो। यसलाई चाहिँ अब चाहिँ के छ भने प्रदेशको चाहिँ गौरवको योजनाहरू, सातवटै प्रदेशको गौरवको योजना केन्द्रले चाहिँ प्रदेशसँग समन्वय गरेर गर्ने, त्यसमा चाहिँ अलिकति यसलाई बढाएर बाटोहरू राम्रो बनाउनु पर्यो भन्ने कुरालाई एउटा चाहिँ जोड भयो। र अरू कुरा चाहिँ अप्ठ्यारो के छ भन्ने कुरा भयो। मैले चाहिँ अब यो प्रदेशमा अब सामान्यज्यूले पनि हिजो नगरपालिका चलाउँदै गर्दाखेरि कार्यकारिणीको कारणले समस्या भएको हामीले पनि देखेको छौँ, सुनेको छौँ र भोग्या तपाईँले होला, अहिले हामीले भोगेका छौँ। यो चाहिँ प्रमुख चाहिँ प्रशासनिक केन्द्रबाट जाने, सङ्घबाट जाने हुनाले त्यहाँ चाहिँ अलिकति राम्रोसँग नियम कानुन कार्यान्वयन गर्ने कुरामा अलिकति समस्या छ, त्यो एउटा कुरा हामीले राख्यौँ। र त्यो कुरामा उहाँले चाहिँ के छ भने यसलाई तत्काल अब यो चाहिँ 3 महिना आउने, कहिले कामु भएर आउने, अनिखेरि तुरुन्तै फेरि 3 महिनामा जाने, यो चाहिँ यो ट्रेनिङ सेन्टर जस्तो भयो। प्रदेशले एउटा गति लिनलाई कम्तीमा नि मिनिमम 1 वर्ष हुनुपर्छ भन्नुभयो। उहाँले ती सचिवालयलाई 1 वर्ष चाहिँ भन्नुभयो बागमतीकोले, त्यसलाई 2 वर्ष चाहिँ कम्तीमा नि चाहिँ 2 वर्ष त बस्नुपर्छ नि त भन्ने जस्तो कुरा पनि उठ्या छ। र त्यसै गरी अर्को कुरा चाहिँ यो मैले उठाएको कुरा विषय भनेको यो गरिबले चाहिँ शिक्षा नपाएर निराशा हुनुपर्ने र उपचार नपाएर मर्न नपर्ने भन्ने कुरा चाहिँ यो चाहिँ कुरालाई विशेष ध्यान दिनुपर्छ सम्मान्यज्यू भन्दाखेरि यसलाई अब निजी स्वास्थ्य र चाहिँ के छ भने निजी चाहिँ के अरे स्कुल र सबै सरकारीहरूमा यो चाहिँ के अरे निजीहरूमा चाहिँ 10% बेड एन्ड बेन्च उहाँले भन्नुभयो, बेड एन्ड बेन्च यो चाहिँ 10% चाहिँ प्रभावकारी ढङ्गले लागु हुन्छ भन्नुभयो। यो कुरा लाग्यो। अब अरूले चाहिँ अब धेरै यो चस्मै खोल्दैन भन्नुभएको थियो, एकदम चस्मा खोलेर आरामसँग 3 घन्टा राम्रोसँग कुरा भयो। जे सुनिएको त्यो देखिएन, जे देखियो एकदम सौहार्दपूर्ण वातावरणमा कुरा भयो।
तपाईँ चस्मा भन्नुभयो, उहाँको हाउभाउ के अनुमान गर्नु तपाईँहरूले चस्मा?
एकदम मैले पाएको कुरा है, म एकदम मैले हेर्दाखेरि चाहिँ एउटा सरल सहज रूपमा चाहिँ के छ भने संवाद र एकदम चाहिँ हार्दिकतापूर्वक चाहिँ संवाद भएको कुरा म आफूले चाहिँ महसुस गरेँ।